हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। This is me Sushma Rai from Dhankuta. म चाहिँ डेली भ्लग जस्तै बनाउने गर्छु, डेली भन्दा नि कहिलेकाहीँ बनाउँछु होइन, धेरै जस्तो बनाउँछु, थोरै जस्तो बनाउँदिनँ। अनि मेरो भ्लग चाहिँ ऱ्यान्डमली हुन्छ, त्यही डेली लाइफको कुराहरू के भइरहेछ कसो भइरहेछ होइन, त्यस्तैहरू बनाउँदै आइरहेको भयो होला 2-3 महिना, 3-4 महिना जति। अनि यदि मेरो यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। अब म चाहिँ फेरि हिँडेको दिदीहरूको घरतिर, तोरीबारीमा तोरी उखाल्ने काम छ अरे, अन्त सुन्तला र चार्जर बोकेर हिँडेको। अब दिउँसो उता घाममा खाने होइन, काम गर्ने, भिडियो खिच्ने। अहिले चाहिँ दिन पनि दामी भइरहेछ, घाम लागेर हो। अघिसम्म चाहिँ कति धेरै हुस्सै लाग्दै थियो, भित्र म चाहिँ सुत्नु पऱ्यो भन्दै थिएँ, दिदीले कल गरेर आइज आइज भन्नुभयो, हिँडेको। अब म चाहिँ बाटो तताएको के के भन्छ होइन, त्यस्तै बाटो तताएको। म चाहिँ दिदीहरूकोमा आइसकेँ, उहाँहरू चाहिँ मल बनाउँदै हुनुहुन्छ। दिदी
न डल्लो डल्लो मेसिन।
यो पिना र सेतो मल तोरीमा लाउनुलाई के केमा लाउने?
तोरीमा लगाउनु।
ए फोन चाहिँ यहाँ च्यापिरहेको छु काखीमा हो, मल लगेर जाने अरे त्यो, अनि अहिले पछि बोरामा लाउनुहुन्छ होला। मजाले ढुटाउनु पर्दो रहेछ त्यसलाई। तिमी
मेरोदेखि त हिजो तिम्रोमा लाइक गर्नै मिलेन, उयो माग्यो।
केमा? अनि फेसबुकमा जानुभयो त युट्युबमा पो जाने त सिधै।
ए होइन, युट्युबदेखि पनि हेरेको जस्तो लाग्छ।
होइन, फेसबुकदेखि त तपाईँको खोइ के के जिमेल आइडी के के माग्छ, त्यस्तै होला जस्तो लाग्थ्यो क्या। डाइरेक्ट युट्युबमा जानुपर्छ। दिदीले चाहिँ मेरो भिडियोलाई लाइक गर्नु भनेको अरे भएन अरे भन्दै हुनुहुन्छ।
खै गर्दा के बोक्छु यतिकै त
काँधमा चढाएर बोक्न अब सक्छ?
सक्छु।
हिँडेको अब हामी चाहिँ बारीतिर। कपाल कति लामो यो काटेर फालिदिनु आधा त।
मेरो कपाल कति तिमीहरूले त काट भनेको त, ल काट्छु नि एक दिन रहर पुरो गर्छु म।
हाम्रो चाहिँ दिदीको अगाडिको जुल्फी जत्रो नि छैन हो, मेरो त झन् कपालले काटेर झ्याउ लाग्छ लामो कपाल त किन किन, तर राम्रो चाहिँ हुन्छ भन्छ। उहिलेको बुढापाकाहरूले चाहिँ बेसी मन पराउँछन्, आज भोलिको ठिटी जस्तै मैले चाहिँ मन पराउँदिनँ लामो कपाल। त्यस्तो झ्याउ हुन्छ नि त स्याहार्नलाई नै, त्यही चाहिँ गाह्रो हुन्छ होइन?
हो हजुर।
होइन म्याम? कस्तो मजाले घाम लाग्यो यहाँ चाहिँ, आँखै खोल्नु नसक्ने गरी होइन। ऊ हेर्नु न, यहाँ चाहिँ यस्तो यस्तो भइसकेछ हो। अब त्यो चाहिँ उखाल्ने अरे, के भन्छ, बाक्लो भएर छाट्ने। दिदीले रोप्नु भएको लसुन रे कति ठुलो साग पनि भइहालेछ नि, अस्ति त साग सानो थियो।
हेर न कोही ठाउँमा चाहिँ कति बाक्लो रोपेछ,
कस्तो राम्रो राम्रो भएछ।
धनियाँ पनि पलाएछ है,
यता हो फेरि मेहनती चाहिँ रोप्ने, ऊ त्यो सागलाई चाहिँ छाट्ने अरे आज हो।
धनियाँ पनि पलाएछ।
घाम लागेर कस्तो मजा भइरहेछ।
घाम लाग्यो कान्छी।
खानु दिमा सुन्तला,
होइन, हात मेरो पनि माइला छ।
हात धुनु हुने?
अनासी ओकाछु, अनासी ओकाछु, त्यहाँदेखि खाउँ न त यहाँ।
ए ल, म उकाइदिन्छु ल।
ल बजारमा यो साग पनि बेच्छन्,
के को साग दिमा?
बेचु
ए अँ, अनि खाँदा पनि त मिठो हुन्छ नि।
मिठो हुन्छ, दबाई पनि हुन्छ भन्छन्।
लिनु दिमा सुन्तला।
ए thank you. ए धेर हुन्छ त, फुटाइदेऊ र अनि हात चिरिएको छ, किन मात्रै भएर फुटाइदियो।
लिनु फुटाइदिएको
ल हुन्छ यति भएदेखि।
यति भए के हुन्छ भयो धेर नदेऊ।
आउनु है नाना छिटो, अमिलो रहेछ।
यो अलिक सेतको चाहिँ त्यस्तो हुन्छ।
तपाईँ चाहिँ कहाँको नेट चलाउनुहुन्छ र?
ए यतातिरको जताततैको छ।
होइन कहिले लाउनु भयो?
ऊ त्यहाँ विधान दाईको घरको लुगा त यता पो सुकाउने ल्याउने बेला भयो।
कस्तो मजाले घाम लाग्दैछ है। छतमा सुकाउनु न माथि अनि।
अस्ति छत लगेको सबै दोरीमा कालै कालै रहेछ, कति पुछे पनि होइन।
एउटा पुरानो ठौनाहरू लगेर त्यो दोरी यसरी सफा गर्नुपर्छ।
गरेको
त्यहाँ कहिले पो सुकाउँदैनौँ,
त्यही भएर तोरी त कति छिटो पो फुल्नु थालेछ नि।
तोरी र हुर्किसक्यो।
घाममा चाहिँ मिठो हुन्छ नि त सुन्तला। दिमाले चाहिँ उखाल्न सुरु गर्नुभयो। ल जानु छिटो, म नि उखाल्छु।
तपाईँ पनि जानुपर्छ नि।
म पनि आउँछु, हेर्छु अनि आउँछु। कसरी कस्तो कस्तो उखाल्नु हुँदो रहेछ, उखाल्नु पर्ने रहेछ।
म पनि आमाको पछि पछि।
त्यस्तोसम्म बाक्लो बाक्लोको
यो पनि उखाल्नु पर्ने होला। यो
तिनी त्यो होस् नउखाल्नु, मिसिन चाहिँ त्यो भिन्दै नै उखालेर लानुपर्छ बरु।
ए
बाक्लो उखालेर लान्छु। हो यस्तो बाक्लो छ यस्तो मसिनो मसिनो यो
भाउजूहरू पनि आउनुभयो।
सबैकै साग हो यो।
परको त्यो ऊ पनि गोरो
के 9:10 भइसकिसक्यो, कहाँ गोड्नु भ्याउनु? अहिले सामदुङ आइपुग्छ फेरि, कोही छैन घरमा होला।
त्यो मलफुली लगाएको
के उखालेको?
तोरी के उखाल्नु, घामले यस्तो त्यति गराउँदो रहेछ।
कति ब्युटी देखेको
यो त्यो पातलोतिरको होइन, यता बाक्लोको चाहिँ उखालौँ है कान्छी, त्यता होस्।
ए बाक्लो हो यो? ए
त्यो पातलो ऊ त्यो पल्लो नको लम्टे त्यो बाक्लो बाक्लो ठाउँकोमा चाहिँ उताको के त भयो तल रिजल
पातलो। यता चाहिँ हाम्रो आमा हुनुहुन्छ।
म चाहिँ यति उखाल्ने।
रिजल गाउँको रिजल एउटा दुईजना रिजल रहेछ बाइक चलाउने, अनि मऱ्यो अरे। त्यो एउटा मान्छे अमुको ठाउँ पातलो छ।
ए यो सानो खाना कसलाई?
ल ल इस्यामका। तर उयो चाहिँ बेथु चाहिँ खानु पर्ने रहेछ।
हामीले चाहिँ साग टिपेर यति बनायौँ एक झोला। लडिजान्छ। दिमा मल छर्न थाल्नुभयो।
हुप्समन्तिङ न। यो बाक्लो बाक्लो ठाउँको चाहिँ टिपेको बहिनी यो ऊ किन मन
मल्ला त मल्ला।
तिनीहरूलाई त्यसरी भन्दा त भिजाएर नि 2 दिन भिजाउनु, अन्त एउटा पातलो चौलानी जस्तो बनाएर सर हालिदिएको।
त्यसै भन्छ शीतले हुन्छ होला भने म कुटेर धुलो बनाएको।
अगाडि नै त्यो नजोति।
आमा, म कुन फिल्मको हिरोइन हो यो?
म कुनै फिल्मको हिरोइन भन्दा चाहिँ कम छैन ल। ल यो दाजु त धनलक्ष्मीको होइन।
धनियाँ पनि
बारीमा आउँदा त रमाइलो पो हुँदो रहेछ, सबैजना यतै भएर हो। नागिन बस्दै हुनुहुन्छ यहाँ तोरी बारीमा। हामी चाहिँ लाग्यो अब घरतिर। दिमा अहिले पछि आउनुहुन्छ अरे।
यो तिमीलाई सघाउको साग लाग्ने
मल छोरो कहाँ छ र साग खै?
यो हाम्रो नै हो।
अनि यो त अर्काको साग हो, टिपिदिनु न त, खोइ लान्छु अलिकति साग। यहाँ पनि यति साग बोकेर हिँडेको। अब हामीले चटपटे बनाएर खान लागेको। यहाँनिर के चिप्लो चिप्लो छ त। यो रायोको साग र धनियाँ लाउने हो।
पानीपुरी पनि तानेर लाउने हो।
अह होस्,
त्यही आउँछ होला उयो मात्रै।
अँ
रोटी खाने बेला रोटी छ है।
सेलरोटी खै ल्याउनु त, एक कास जति खाइदिउँ।
खै अलिकति खुवाउनु त।
लिनुहोस् त।
भयो कि भयो। हाम्रो चाहिँ फाइनली चटपटे बनिसक्यो। दिदीले भाग लाउँदै हुनुहुन्छ।
भाँडामै खाऊँ।
भाँडामै बजाम, लु बजाम कोकसँग। हुन्छ। आउनु है, चटपटे उसिसक्यो भाउजू। ए सामदङलाई चाउचाउ, ए चाउचाउ लिनुहोस्।
आमाले खानुहुन्छ भनेको हो।
कति क्युट छ हौ भदै।
ए खानु न ल, के पनि
आउनुहोस् ल।
भरे।
लु खाऊँ भाउजू। कस्तो भयो? हामी चाहिँ भाँडामै उडाइदिने हो अब।
छाप्ने है, यहाँ पनि छ।
यसरी खायो भात खाँदिनँ होला म।
सामदुङलाई त चाउचाउ मात्रै बनाइदिएको। कि चटपटे पनि खाने भाइ?
काँक्रा।
सामदुङ।
यतै हेर्नु त।
मिठो भयो।
भन्दा त।
हेलो भन्नु त।
हातले।
हेलो गाइस भन्नु न।
हेलो निनी भन्दा न हातले खोइ।
कस्तो लाग्यो तपाईँलाई? मलाई मिठो लाग्यो।
एकदम मिठो।
नुन कम्ती भयो भाउजू।
होइन, खोर्सानी हाल्नु म।
वाह, क्या दामी।
खोर्सानी चाहिँ कतिवटा हालेको? खोर्सानी लाग्यो भने
दुईवटा होला।
दुईवटा। यति बेसी थियो, अहिले यतिमा झरेको छ खाँदा खाँदा। अगाए जस्तो भएन।
अगाडि।
आयो है आयो, तपाईँको ड्राइभर के के भन्छ भन्छ।
भाँडाले पनि पुगेन।
यत्तिको चाहिँ हुनु पऱ्यो है फेरि। अब यहाँको सबै आयो हो।
यत्तिको मजाले खाने मान्छे चाहिँ हुनै पर्यो।
त्यत्तिकै जान लागेको हो त होइन? कति केजी अरे?
70 केजी।
ठङ्लाङ्गै 70 केजी, म 60 केजी के छैन। ल अब म चाहिँ दिदीकोबाट निस्केको। ल बाई दिदी।
बाई।
गएको है म। यहाँ मेरो चार्जर झोला कहाँ हो? ओके, म चाहिँ साग लगेर जाँदैछु हो यहाँबाट, अनि रुख रुख टमाटर लगेर जाँदैछु। म चाहिँ घर पनि आइसक्यो। अब घर आइसकेर अब सुत्ने बेला भयो मेरो चाहिँ। रेडी गरिसकेको छु बेडमा सुत्नलाई सिरेकहरू फिन्जाएर। अनि दिनभरि चाहिँ अब घरमा बस्दा बस्दा अल्छी लाग्थ्यो नि त। अनि उतातिर गइयो, दिदीकोमा बारीमा गइयो, हावा खाइयो, साग उखालियो, चटपटे खाइयो, रमाइलो भयो। अब आएँ, अब सुतेँ भात सात खाएर पनि। बाई।